आज चाहिँ हाम्रो फ्यामिली भ्लग चाहिँ यस्तो बवाल हुनेवाला छ साथीहरू। सो सबजना हेर्नु होला है। हल्का उता गएर हाम्रो यो खानेकुराहरू पनि सब ओपनिङ हुन्छ अनि खतरा खतरा पनि हुन्छ। सो हेरौँ आज के के खान्छौँ हामीले, के के छ सब म देखाउँछु तिमीहरूलाई। भन्दा पनि उता आज डाँडामा चाहिँ बवाल आउँछ भ्यू, त्यहाँबाट पुरै देखिन्छ। अहिले जान्छु उता अनि देखाउँछु तिमीहरूलाई के के छ भनेर है त साथीहरू। लु let's see, let's see. साथीहरू हाम्रो ब्यागप्याक हामी अब फुलाउँछ, के के छ ब्यागमा हेर, म सब चिजहरू देखाउँछु। ल हेर है साथीहरू सबजना। ए यो चाहिँ न्यापकिन, यो चाहिँ आरु जुस, चिसो चिसो खाने भए खाइहाल। उता चाहिँ भुजा खाइरहेका छन्, यता छ आरु जुस। यहाँ पुरा मेरो ब्याग भरि छ। क्या भयो?
फेरि प्याक
अल्छी लाग्ने काम नगर्नु न। यहाँ लास्टै हावा चल्छ, यहाँ चटपटाउँदा भुजा सुजा सब कुराहरू। ल्याउ खाऊ न यहाँ, के खाऊ न यहाँ मलाई दिदी नै।
यो
यो चाहिँ आरु जुस हो। ल कहाँ बनाउनु छ, चाँडो चाँडो बनाएर खाएर घर जाएर, घर धेरै काम छ। यति धेरै सामान लिएर आएको छौँ, लु हेर यति धेरै सामान छ। यो चाहिँ आरु जुस टक्क हल्का शीतल बनाउँछ। यो संसारमा हामी जतिको कोही पनि खान्न होला है, खाएछ भर्खर अघि मासु भात दही चिउरा के के खाएर आएको, अहिले फेरि हेर न यत्रो छ फेरि। यति चिज कसैले खाइसक्छ भनेर भन साथीहरू, कोही खाइसक्दैन। हेर केटा मेरो ब्रान्ड न्यू जुत्ता पनि छ टक्क आज। ओहो खतरा छ नि। फेरि सामान प्याक गर्नुपर्ने हुन्छ मैले। ल साथीहरू हाम्रो स्थान चेन्ज भयो, अहिले हल्का माथिबाट तलै भयो। माथि जाने भनेको अलिकता मान्छे बसेका छन् के, त्यही भएर अलिकता नमिल्ने भयो। आऊ, आऊ, आऊ। पाइ काउँ त आइरहन् पाइ, भिडमा उल्किरहन् अनि हुन्छ। म यहाँ स्थान हेर्छु, ठाउँ हेर्छु बरु। त्यहाँ कहाँ गहिरोमा बसौँ भन्दाखेरि त्यहाँ सिसै सिसा छ, त्यहाँभन्दा पनि यहाँ ठिक होला नि त्यहाँभन्दा पनि। यहाँ आऊ, यहाँ आऊ, माथिभन्दा यहाँ ठिक छ, खतरा छ। ल यो ठाउँ पनि भएन, अब अर्को ठाउँ माइग्रेट हुन लाग्यो हामीहरू। अब यसलाई के भन्छ यो फललाई? जुत्तो होइन, होइन यस्तो फल छ, यसलाई के भन्छ थाहा छैन। उता उता जाउँ त सीमा जाउँ। ओ फुत्कीको छ हेर, हेर, हेर।
धेरै मजा आउने चटपटा बनाउन पनि, हाल्न पनि मजा आइरहेको छ।
यहाँ। ल यता।
मजा आयो अहिले त।
ल
अलिकति यसो नियाउ। अब त आयो ज्याकेट निकाल्छु।
अब यहाँभन्दा दायाँ बायाँ कहीँ सर्ने होइन। ल निकाल सामान। अब सुत्ने जति सुत्ने, उठ्ने जति उठ्ने, चटपटे खाने जति खाने, खाने टन्नै छ। हाम्रो यो भयो वासस्थान। अब त्यो लोटोला झोला फेरिको उतो
मात्रै जाला सिक्नु। पानी मात्रै पुग्दैन।
पानी हल्का अब खयालो गरी खानुपर्छ पानी। यो ग्राउन्डको माथि रोड खन्न लाखान हो, रिङ रोड होइन? ए
अरू त्यस्तो गरेर
अहिले धेरै विकास भएछ साथीहरू सिमीकोट। यो चाहिँ सीमा ग्राउन्ड है। यता यो चाहिँ हस्पिटल एरिया हो है। त्यहाँभन्दा माथि कारागार एरिया हो, त्यो सेतो सेतो बिल्डिङ देखेको। त्यहाँभन्दा उता क्याम्पस छ, त्यहाँ हुँदै माथि गएर यो एयरपोर्ट भयो है।
मेरो सपना पुरा।
त्यहाँभन्दा माथिको चाहिँ यो यस्तो छ सिमीकोट बजार हो यो।
चटपटे पनि बन्दै गर्छ, हामी पनि खाँदै गर्छौँ। भुजा हालिसक्नुभयो भाउजूले।
त्यहाँ त
अब करेन्ट चाउचाउको पालो। चटनी नफाल्नु न पुरो अब।
यहाँ।
खानु मिठो होला नि त।
यस्तो टन्नै छ त्यसो।
यो चाहिँ चटनी काँक्रासँग खाने। ल, काँक्रा काट, काँक्रा।
पागल जस्तो। सब मिलेर।
रगत आयो, रगत।
बिगाड्यो।
यो रोइ रगत आयो भने रगत आयो। बाबु रगत आयो है, बाबुको जिब्रो मुखमा रगत आयो है। ए फाइनल्ली साथीहरू, हाम्रो चटपटे रेडी भइसक्यो। यत्रो हामीले एक थुप्रो हामीले चटपटे बनाएछ। यत्रो थुप्रो बनाइसक्यो पनि अझ यत्रो बाँकी छ। हेर्नु न साथीहरू, यत्रो दुईवटा भुजा बाँकी छ। यो भयो, यो काँक्रा, सब चिज बाँकी छ। अरू चाहिँ सकिन्छ होला लास्टमा, नपुग्यो भने फेरि बनाउने हो। ल चेस छोरी, चेस चेस। ल खाऊ खाऊ खाऊ। ल अब फाइनली खाने हो अब।
चटपटे खान्छ मान्छे मजा आउँछ। यता आइज छोरी।
मिठो मिठो चटपटे बनिसक्यो हाम्रो साथीहरू।
यता आइज छोरी।
चस्मा नफालिदिनु यस्तो गरी।
पहिला बक्स
हाम्रो असार 15 चाहिँ यसरी बितिरहेछ। बिहान मासु भात खाइयो, दही चिउरा खाइयो, अहिले आएर यत्रो खाइयो, खाएछ। टक्क सिमीकोट बजार पछाडि चाहिँ हामी त्योभन्दा यता आएर रानीवनतिर बसेर हाम्रो यो साउन 15 चाहिँ रमाइलो तरिकाले बिताइरहेछौँ साथीहरू। यता छ हाम्रो स्ट्यान्ड एउटा अर्को। अब गम कि गम खानुपर्छ, अब सेलाउँछ अहिले। ल साथीहरू, हामी चटपटे खायौँ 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 खायौँ। अब चाहिँ हामी बढी भइसक्यो, यति धेरै बढी भइसक्यो कि यति धेरै बाँची बचिसक्यो चटपटे। अब यसको लागि चाहिँ प्याक गर्छौँ हामी प्लास्टिकमा प्याक।
सिल प्याक हो नि फेरि।
जतिखेर भोक लाग्यो खाने हो।
यहाँ त ओसिँदैन यो सिल प्याक।
यहाँ पुरा सिल छ क्या, यहाँ केही हेर्नु ओसिन्न, त्यही भएर सब प्याक हुन्छ यहाँ। प्याक गरेर टक्क पछितिर खाने हो।
कति खाने विचार छ त्यति राख्छु।
अलिअलि राख्नु न।
यो पछाडि।
खाँदा खाँदा टन्न भयौँ क्या हामीहरू चाहिँ। कति खायौँ त, यति धेरै चटपटे बनाएको, यहाँ दुईवटा त्यत्रो ठुलो भुजाको होइन, 3-4 पोका चाउचाउ, 3टा करेन्ट चाउचाउ, 7-8 प्याकेट दालमोट, अर्को दालमोट, आमामामा, कति हो कति हो, यो पुरै छ। एक प्याकेट जति त पुरै प्याक भइसक्यो, सिल प्याक। लु ल साथीहरू, पहिला भन्दा अहिले चाहिँ सिमीकोट बजार चाहिँ एकदम स्वरूप चेन्ज गरेछ, किनभने यो पहिला हस्पिटलको यताको घेरबार थिएन है। धेरै कुराहरू चेन्ज भएको छ, विकास भइरहेको रहेछ, धेरै कुराहरू परिवर्तन भएको रहेछ।
सो त्यो चाहिँ खुसी लाग्छ साथीहरू। त्यो डाँडा पनि बस पार्क बन्दै रहेछ है। आमामा, धेरै कुराहरू चेन्ज भएछ, धेरै कुराहरू अहिले चाहिँ सिमीकोटमा। यो माथि रिङ रोड बन्दै रहेछ वरिपरिको, धेरै कुराहरू चेन्ज भइरहेछ। र सुत सुत सुत, अब एक घन्टा सुत अनि घर जाम्ला है त, हुन्छ। र साथीहरू, हाम्रो यत्रो चटपटे प्याक भइसक्यो होइन। बिचरा हामी तिनजनाले कति खाउँला सोचेको थियौँ होला है, अलिकति खाँदै पुरो भामारे होइन। एक प्याकेट त यत्रो चटपटे अझ यहाँ प्याक गरेर घर लिन लाहौँ है। यो भुजाको मात्र बनाए ठिक हुने, अब ठुलो भुजाको बनायौँ, त्यही माथि अब त्यो मिक्स गर्ने होइन, कति धेरै भयो क्या। चाउचाउ वही त 4 प्याकेट वही चाउचाउ थियो, 3 प्याकेट कोरियन चाउचाउ, दालमोट सादा रोटा, अर्को दालमोट सादा रोटा, प्याज टमाटर त्यति नै थियो। कति खाउँला सोचेको थियौँ होला है खाँदाखेरि त सोच्दा अहिले त अलिकति खायो भा मरिसक्यौँ, त्यही भएर प्याक गरेको। अब हामी एकछिन फोटोसोटो खिचाएर अनि त्यस पछाडि हामी चाहिँ अब यो ग्राउन्डमा जाने, सिमक ग्राउन्डमा एकछिन गएर त्यहाँ एकछिन रेस्ट गरेर खाएको सबै त अनि हल्का डाइजेस्ट हुनु पऱ्यो नि त। अनि त्यस पछाडि बल्ल बिस्तारै पछि घर जाने हो है त साथीहरू। ल साथीहरू, हामीले यो चटपटे सटपटे खाइ खुइ सकाइसकेपछि हामीहरू चाहिँ अब माथिबाट तल झर्दैछौँ, सिमक ग्राउन्डमा झर्छौँ हामी। सिमक ग्राउन्डमा एकछिन गएर त्यहाँ एकछिन घाँसे मैदान छ है। यो त्यो भनेको एउटा सिमीकोटको एउटा सान जस्तै हो कि होइन। म देखाउँछु तपाईँले ब्याक क्यामेरा गरेर कस्तो छ भनेर। यो ग्राउन्डमा जाने हो, टक्क मान्छेहरू टन्नै छ है, मान्छेहरू टन्न आइरहेछन्, खेलिरहेछन्, कोही नाचिरहेछन्, कोही टिकटक बनाइरहेछन्, कोही गाइरहेछन् होइन। अनि माथि त्यो भनेको माथिको त्यो चौर छ नि, त्यो भनेको मान्छेहरू बाइक पनि सिकिरहेछन्। अनि आधी मान्छेहरू त्यहाँ एनसिसीको ट्रेनिङ पनि भइरहेछ। सो हामी चाहिँ त्यहाँ गएर एकछिन फोटोसोटो खिच्छौँ। अनि हाम्रो चाहिँ यहाँ चटपटे चाहिँ बढी भयो, सब झोलामा प्याक गरेर घर गएर खाने, हल्का भोक लाग्ला त्यहाँ खाने आदि, त्यसरी खाँदै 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 घर पुगिन्छ आज। अनि सबैजना साथीहरू, तपाईँहरूले असार 15 कसरी मनाउनु भयो है, के गर्नुभयो? अब सबैले आफ्नो तरिका हुन्छ मनाउने, र हाम्रो तरिका चाहिँ यस्तै भयो, बिहान मासु भात खाइयो, दही खाइयो, फेरि गएर खाने हो। हाम्रो काम भनेको जे भयो नि खाने काम मात्र भइरहेछ होइन। सो तपाईँहरूको चाहिँ के कस्तो भयो अनि कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू, अनि माया देखाउनु होला। दिनुहोस्, हाम्रो सिमक ग्राउन्डमा फेरि यहाँ उद्घाटन भइसक्यो सिमक ग्राउन्डको काँक्रा। अब यहाँ हाम्रो काँक्राबाट उद्घाटन हुन्छ। खै नुन खुर्सानी खै? के को खुर्सानी गरे? ए चाउचाउको खुर्सानी।
होइन।
नुन के को?
यो अर्ग्यानिक पिसिया।
सिमक ग्राउन्ड साथीहरू। साथीहरू, हामी सिमा पनि आइसक्यो, सिमा आएर पनि खानेकुराहरू पनि खाइसक्यो, फेरि सकाइसक्यो। अनि एउटा सर्प भेटायो, सर्पलाई रेस्क्यु गर्यो, बल भेटायो, बल खेल्यो। अनि अब चाहिँ टाइम टु ब्याक होम होइन, घर जाने टाइम छ हाम्रो समय, घर गएर धेरै काम छ। अनि सो सबैजनालाई फेरि पनि साउन त होइन, साउन 15को शुभकामनासँगै मेरो भ्लग चाहिँ आज कहिले हो? ए असार 15 दही चिउरा खाने दिनको शुभकामनासँगै हामीहरू भ्लग चाहिँ आज यही सिमक ग्राउन्डबाट इन्ड गर्छु र फेरि पनि नयाँ भ्लग आउने नै छ। सो त्यसको पर्खाइ बस्नुहोला साथीहरू। अहिले चाहिँ bye bye, see you next video.